चीन के राष्ट्रपति शी जिनपिंग ने।
चिनिया राष्ट्रपति सी जिनपिङ गत महिना सार्वजनिक जीवनबाट टाढा भएपछि उनका बारे अनेकौं अड्कलबाजी चलि नै रहेका छन्। सीको शासनलाई बलियो बनाउन लागिरहेका शक्तिशाली सैनिक कमान्डरको मृत्यु हुनु र केहीलाई पदमुक्त गरिनु तथा उनी निकट राजनीतिज्ञहरू समेत पदबाट हटाइएका घटनाले सीको सत्ता कमजोर भएको अड्कलबाजी भएको हो। संविधान संशोधन मार्फत आजीवन राष्ट्रपति बन्ने बाटो खुला गरेका संसारकै शक्तिशाली राजनीतिज्ञ सी एकाएक कसरी शक्तिहीन बन्न पुगे भन्ने जस्ता चर्चा समेत चलिरहेका छन्। आज हामी चिनिया राष्ट्रपति सी जिनपिङमाथि उठेका प्रश्न, कम्युनिस्ट पार्टीभित्रको शक्ति सङ्घर्षमा साङ्घाई गुट र उत्तरी गुट भनिने युथ लिगको भूमिका, सीको आफ्नै गुटको शक्ति तथा उनको राजनीतिक जीवन र सत्ताका सम्भावित परिदृश्यबारे विस्तृत चर्चा गर्दैछौँ। सन् 2012मा चिनिया कम्युनिस्ट पार्टी सीपीसीको महासचिव र 2013मा राष्ट्रपति बने यता सी जिनपिङले चीनको राजनीति, विदेश नीति, सैन्य रणनीति र समाजको चरित्र नै परिवर्तन गराएका छन्। सत्तामा पुग्न साथ भ्रष्टाचार विरोधी अभियान चलाएका सीको शासनकालमा हजारौं अधिकारीहरू, सैन्य कमान्डर र उद्योगपतिहरू कारबाहीमा परे। उनको यो अभियानका क्रममा केही यस्ता नेताहरू पनि पार्टीबाट निकालिए जो सीका उत्तराधिकारीका रूपमा चिनिन्थे। त्यसैले यतिबेला सी सार्वजनिक जीवनमा नदेखिएको घटनालाई उनका दुश्मनहरू शक्तिशाली भएको र उनको शक्ति कमजोर हुँदा उनलाई बिस्तारै सत्ताबाट हटाउने प्रक्रिया अघि बढेको रूपमा विश्लेषण भइरहेको छ। यसअघि पनि सीलाई सत्ताबाट हटाइएका अफवाहहरू चल्ने गर्थे। त्यसैले चिनिया कम्युनिस्ट पार्टीमा सीको राजनीति बुझ्न यी घटनाक्रम मात्रै पर्याप्त छैनन्। सीको राजनीतिक जीवनलाई प्रष्टसँग बुझ्न उनको जीवनकाललाई दुई भागमा विभाजन गरेर हेर्नुपर्छ। पहिलो बाबुमाथिको अपमान र भेडीगोठबाट राजनीतिक जीवनको प्रारम्भ अनि दोस्रो बाबुको पुनर्स्थापनासँगै राजनीतिको मूल बाटोमा आएर राष्ट्रपति बनेपछि उनले चिनिया राजनीतिमा खेलेको भूमिका। 21औं शताब्दीमा कमै नेता होलान् जसले गुफामा जीवन बिताएका छन्, खेतबारीमा काम गरेका छन् र सत्ताको शिखर चुमेका हुन्। आज हामीले सी जिनपिङलाई जुन हिसाबले एक शक्तिशाली नेताका रूपमा देखेका छौँ, उनले यो शक्ति वास्तवमै कठिन सङ्घर्षबाट हासिल गरेका हुन्। 5 दशक अघि चीनमा सांस्कृतिक क्रान्तिको तुफान आउँदा 15 वर्षका सी जिनपिङ ग्रामीण भेगमा सङ्घर्षपूर्ण जीवन बिताइरहेका थिए। सी जिनपिङका बाबु सी झोङसुन चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओत्सेतुङका सहकर्मी र पार्टीका पुराना नेतामध्ये एक थिए। उनलाई रेड प्रिन्स भनिने चिनिया क्रान्तिकारी अभिजात वर्गको सदस्य मानिन्थ्यो। उनलाई सांस्कृतिक क्रान्तिभन्दा अघि सन् 1962मा चिनिया कम्युनिस्ट पार्टीबाट हटाइयो र पछि सन् 1968मा औपचारिक रूपमा गिरफ्तार गरेर जेलमा हालियो। बाबुको गिरफ्तारीपछि चिनिया कम्युनिस्ट पार्टीमा राजकुमारको पहिचानबाट सी जिनपिङ एकैचोटि क्रान्तिकारी शत्रुको छोराका रूपमा गुफामा बस्ने अनि भेडा गोठालोमा परिणत भए। सीको परिवारले लज्जित हुने अवस्था आयो। यही क्रममा उनकी एक बहिनीको मृत्यु पनि भयो। बेइजिङको सुखसहलबाट सांस्कृतिक क्रान्तिका समयमा चिनिया सहरका लाखौं युवाहरूलाई पुनः शिक्षा कार्यक्रम अन्तर्गत गाउँमा पठाइएको थियो, जहाँ उनीहरूले किसान र मजदुरबाट कठिन र चुनौतीपूर्ण क्षणमा कसरी अघि बढ्नुपर्छ भन्ने शिक्षा लिए। तीमध्ये सी जिनपिङ एक थिए, जहाँ उनले भेडीगोठमा बस्दै दर्शन, इतिहास र राजनीतिक शास्त्रका किताबहरू पढ्न थाले। यो किस्सा साङ्सी प्रान्तको लियाङजिए गाउँको हो, जुन गाउँ चिनिया गृहयुद्धमा कम्युनिस्ट पार्टीको गढ थियो र चिनियाहरू यसलाई क्रान्तिको पवित्र भूमि मान्छन्। उत्तरपूर्वी चीनको त्यो पहाडी गाउँमा सी जिनपिङ एक किसानको गुफा जस्तो घरमा बस्थे। सन् 1976मा माओत्सेतुङको निधन भएको 2 वर्षपछि देङ सियाओपिङले सीका बाबु सी झोङसुनलाई पार्टीमा पुनर्स्थापित गरे। देङको सुधारवादी योजनाको हिस्सा रहेका उनले नै ग्वाङदोङको विशेष आर्थिक क्षेत्रको अवधारणा अघि सारेका थिए। यसैबाट दक्षिण चीन सागरमा लगानी मैत्री वातावरणको सृजना भयो भने चीनको आर्थिक उदारीकरणमा पनि टेवा दियो। लियाङजिएमा 7 वर्षको सङ्घर्षशील परिवेशले नै उनलाई अनुशासन, सहनशीलता र राजनीतिक सतर्कता सिकायो। उनी आज जुन शक्तिशाली हैसियतमा पुगेका छन्, त्यसको जग यही समयको सङ्घर्षले निर्माण गरेको हो। बाबुको सहयोगले नै उनले आफ्नो राजनीतिक यात्रालाई तीव्रता दिए। उनका बाबु सी झोङसुन पनि नेतृत्वको दौडमा पूर्व राष्ट्रपति ज्याङ जेमिनका प्रतिस्पर्धी मानिन्थे। सन् 1970मा चिनिया जनमुक्ति सेनामा प्रवेश गरेका सी जिनपिङले आफ्ना हरेक कदम सतर्कता साथ चाले। हेबेई प्रान्तको पार्टी सचिव हुँदै उनी साङ्घाईको पार्टी प्रमुख बने। साङ्घाई चीनको आर्थिक राजधानी पनि मानिन्छ। त्यसपछि उनी पार्टीको पोलिट ब्युरो सदस्य भए। बाबु ज्याङ जेमिनका प्रतिस्पर्धी भए पनि उनले यो समूहसँग दूरी कम गरे। सन् 2012मा सी जिनपिङ चिनिया कम्युनिस्ट पार्टीको महासचिव भए र हुजिन्ताओपछि राष्ट्रपति बने। यो पुरै यात्रामा आफ्नो पारिवारिक अतीतबाट सबक सिक्दै पार्टी र देशमा आफ्नो पोजिसन बलियो बनाउनेमा केन्द्रित भए। आर्थिक मोर्चामा उनले मल्टिनेसनल कम्पनीका लागि बाटो सहज बनाए भने देशभित्र राष्ट्रवादलाई बलियो बनाउन कुनै कसर बाँकी राखेनन्। तर यति बेला चिनिया कम्युनिस्ट पार्टीमा फेरि एकपटक शक्ति सङ्घर्ष चर्किएको विषय बाहिर आइरहेको छ। हामीले माथि चर्चा गरे जस्तै चिनिया कम्युनिस्ट पार्टीको शक्ति सङ्घर्ष बुझ्न त्यहाँका दुई शक्तिशाली गुटलाई बुझ्नुपर्छ। त्यसमध्ये एक हो साङ्घाई गुट। यो समूहमा ज्याङ जेमिन, उनका निकट सहयोगी जेङ छिङहाङ, पूर्व उपप्रधानमन्त्री हाङजु र बोसीलाई थिए। साङ्घाई गुटले ती नेतालाई जनाउँछ जसको राजनीतिक उत्थान चीनको आर्थिक राजधानी साङ्घाईमा भएको थियो। यो समूहले व्यापार, आर्थिक उदारीकरण र निजी क्षेत्रको प्रवर्धनमा विश्वास गर्छ। देङ सियाओपिङको आर्थिक उदारीकरणको मार्गचित्रको व्यावहारिक कार्यान्वयनसँगै चीनलाई विश्व बजारमा पुर्याउने कामको थालनी यही समूहले गरेको हो। तर सी जिनपिङ सत्तामा आएसँगै यो समूह कमजोर बन्यो। भ्रष्टाचार विरोधी अभियानका क्रममा बोसीलाई सहितका प्रभावशाली नेताहरू पार्टीबाट हटाइए भने सन् 2022मा पूर्व राष्ट्रपति ज्याङ जेमिनको निधन भइसकेको छ। चीनमा अर्को शक्तिशाली राजनीतिक गुट छ उत्तरी गुट। यसलाई तुवानपाई समूह वा कम्युनिस्ट युथ लिग समूहका रूपमा समेत चिनिन्छ। बेइजिङ, हेबेई र ल्याओनिङ जस्ता क्षेत्रमा विकास भएको यो राजनीतिक गुटका मुख्य नेता हुजिन्ताओ हुन्। यो समूहमा सैन्य पृष्ठभूमि र कम्युनिस्ट युथ लिगबाट आएका नेताहरू छन्। हु आफै पनि कम्युनिस्ट युथ लिग CYLबाट आएका नेता हुन्। यो समूहमा सीको पहिला दुई कार्यकालमा प्रधानमन्त्री भएका ली खछ्याङदेखि सीका सम्भावित उत्तराधिकारी मानिएका हु चुनहुवा समेत थिए। तर खछ्याङको प्रधानमन्त्रीबाट हटेको केही समयपछि मृत्यु भयो भने हु चुनहुवा सन् 2022मा पार्टीको 20औं कङ्ग्रेसमा पोलिट ब्युरो सदस्यबाटै बाहिर राखिएपछि सक्रिय नेतृत्वको दौडमा छैनन्। यो समूहले समाजवादी नीति र राज्यको स्वामित्वलाई जोड दिन्छ भने यसले ग्रामीण र गरिब जनताको पक्षमा वकालत गर्दै आएको छ। यो समूह पनि सी जिनपिङको शासनसँगै उति धेरै बलियो अवस्थामा छैन। यो समूहका कतिपय नेताहरू सीको भ्रष्टाचार विरोधी कारबाहीको शिकार भए भने खछ्याङको समेत छाया भूमिकासँगै निधन हुन पुग्यो। बेइजिङमा जन्मिएका भए पनि सी उत्तरी गुट अर्थात् कम्युनिस्ट युथ लिगबाट आएका नेता होइनन्। सीले राष्ट्रपति हुनु अघिसम्म दुवै समूहसँग समदूरीको सम्बन्ध राख्दै आएका थिए। अर्थात् यी दुई समूहको शक्ति सङ्घर्षमा सी दुवै समूहले रुचाएका व्यक्ति हुन्। उनका बाबु सी झोङसुन सत्ता यात्रामा प्रतिस्पर्धी भए पनि ज्याङ जेमिनको साङ्घाई गुटसँग नजिक थिए। सी जिनपिङले पनि झेजियाङ र फुजियान प्रान्तमा कार्यरत रहँदादेखि नै आर्थिक सुधारवादी नीति अपनाएका थिए, जुन साङ्घाई गुटको आर्थिक नीतिसँग मेल खान्थ्यो। हु जेनहुवा, हाङझी र झेङ छिङहाङ जस्ता साङ्घाई गुटका नेताहरूले सीलाई सन् 2007मा पोलिट ब्युरो स्थायी कमिटीमा पुर्याउन भूमिका खेलेका थिए। त्यसैले उनी साङ्घाई गुटसँग निकट भए पनि यो गुटका पूर्ण सदस्य थिएनन्। सी सन् 2013मा सत्तामा पुगेपछि पनि यी दुवै गुटमा सीको बलियो पकड छ र यी समूहका कतिपय नेताहरू नै सी समूहका साझा नेता हुन्। अझ स्पष्ट भन्दा चिनिया कम्युनिस्ट पार्टीमा यतिबेला सी जिनपिङको समूह नै सबैभन्दा बलियो समूह हो। यी गुटहरू चिनिया राजनीतिका अनौपचारिक तर प्रभावशाली संरचना हुन्, जसले सत्ता सङ्घर्ष र निर्णय प्रक्रियामा गहिरो प्रभाव पार्ने गर्छन्। सी जिनपिङले आफू सत्तामा आएपछि भ्रष्टाचार विरोधी अभियानलाई गुट विघटनको हतियारका रूपमा प्रयोग गरे।
यो क्रममा साङ्घाई गुटका नेताहरू सुरक्षा प्रमुख रहेका झोङ योङकाङ र चोङकिङका पार्टी प्रमुख बोसीलाई तथा पार्टी उपाध्यक्ष सु रोङ र हुजिन्ताओका विश्वासपात्र लिङ जिन्हुवालाई पार्टीबाट हटाए। सी जिनपिङ यतिबेला चीनको राष्ट्रपति, केन्द्रीय सैन्य आयोगका अध्यक्ष र चिनिया कम्युनिस्ट पार्टीका महासचिव हुन्। यीमध्ये सबैभन्दा शक्तिशाली पद चिनिया कम्युनिस्ट पार्टीको महासचिवको पद नै हो। सी 21 मे 2025 देखि जुन 5 सम्म सार्वजनिक जीवनमा देखिएनन्। यो घटनालाई 22 अक्टोबर 2022मा चिनिया कम्युनिस्ट पार्टीको 20औं कङ्ग्रेसको समापन समारोहका क्रममा देखिएको घटनासँग समेत जोडेर हेर्ने गरिएको छ। त्यसबेला सीसँगै बसेका पूर्व राष्ट्रपति हुजिन्ताओलाई दुई व्यक्ति आएर कुर्सीबाट उठाएर हलबाट बाहिर लगेका थिए। त्यस क्रममा हुले प्रतिवाद गर्न खोजेको र सीलाई केही भन्न खोजेको जस्तो देखिएको थियो। तर सी शान्त भावमा देखिए भने हु निकट ली खछ्याङले समेत कुनै प्रतिक्रिया दिएनन्। यो घटना चीनमा हुजिन्ताओको उत्तरी गुटमाथिको अपमान भएको र त्यसैको बदलास्वरूप सीलाई हटाएर आफू निकट नेता वाङ याङलाई उनको उत्तराधिकारीका रूपमा तयार पारिँदै गरेको चर्चा भएको हो। सीले आफू राष्ट्रपति भएपछि चीनको भावी नेताका रूपमा हेरेका केही वरिष्ठ नेताहरूलाई भ्रष्टाचार विरोधी अभियानका क्रममा हटाए। यसमध्ये प्रमुख नेता थिए चोङकिङका पार्टी सचिव बोसीलाई। साङ्घाई गुटका प्रभावशाली नेता बोसीलाई सन् 2012मा सी सत्तामा आउनु अघि नै उनका मुख्य प्रतिस्पर्धी थिए। उनी पनि सी जस्तै माओत्सेतुङका साथी बो इबोका छोरा हुन्। बो इबो चाउएनलाई प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री थिए। बो पछि चोङकिङको पार्टी सचिव भएका सन झेङसाईलाई पनि सीले भ्रष्टाचारको आरोपमा पार्टीबाट निकाले। लिजियान प्रान्त र चोङकिङका पूर्व पार्टी प्रमुख रहेका उनी चीनका कृषि मन्त्री समेत भइसकेका थिए। उनलाई पनि राष्ट्रपति सीको उत्तराधिकारीका रूपमा हेरिने गरिन्थ्यो। कारबाहीमा पर्नु अघिसम्म उनी चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा पुग्न सक्ने र 19औं महाधिवेशनमा 7 सदस्यीय स्थायी समितिका प्रबल दावेदार थिए। झेङसाई 25 सदस्यीय पोलिट ब्युरोमा सबैभन्दा कान्छा सदस्य थिए। उनले आफू कारबाहीमा पर्नुभन्दा केही साता अघि सीप्रति सार्वजनिक रूपमा वफादारिता दर्शाएका थिए, तर उनी कारबाहीबाट बचेनन्। सन् 1949मा जनवादी गणतन्त्र चीनको स्थापनापछि माओले जनमुक्ति सेनाको नियन्त्रण राज्यले नभएर पार्टीले गर्ने भनेर सुनिश्चित गर्दै केन्द्रीय सैन्य आयोग सीएमसीको अध्यक्ष पार्टी नेता रहने व्यवस्था गरे। सी राष्ट्रपति बने लगत्तै चिनिया सैन्य आयोगको अध्यक्ष बने र सेनाभित्रको विपक्षी खेमालाई हटाए। सन् 2014 र 2015मा सीएमसीका भूपू उपाध्यक्ष सु काई होङ र पूर्व पिएलए जनरल गुओ बोसियोङमाथि भ्रष्टाचारको आरोप लगाइयो। उनीहरूमाथिको निशानाले जनमुक्ति सेनामा पूर्व राष्ट्रपति जियाङ जेमिनको बाँकी रहेको प्रभाव कम भयो। सी सत्तामा आएको 2 वर्षपछि आन्तरिक सुरक्षा मामिलाका भूतपूर्व प्रमुख झु योङकाङ भ्रष्टाचारको अभियोगमा पक्राउ परे। उनी सीका प्रतिद्वन्द्वी र बोसीलाई निकट थिए। यसरी चिनिया कम्युनिस्ट पार्टीभित्रका दुई शक्तिशाली गुटलाई कमजोर पारेका सीले पार्टीभित्र आफ्नो पकड बलियो पारेका छन्। यसरी सीको शासनकालमा परम्परागत गुटहरू कमजोर भए र सीको गुट बलियो बन्न पुग्यो। विगतमा साङ्घाई गुट निकट मानिने ली च्याङ, डिङ झेउजियाङ र काई ची जस्ता नेताहरू सीका विश्वासपात्र र पार्टी स्थायी कमिटीमा छन् भने उत्तरी गुटका कुनै पनि नेता हाल चिनिया कम्युनिस्ट पार्टीको स्थायी कमिटीमा छैनन्। झाओ लेइजी, वाङ हुइनिङ, ली सी जस्ता नेताहरू पनि सी निकट मानिन्छन्। यसरी सीले आफूप्रति वफादारलाई स्थायी कमिटीमा स्थान दिएका छन्। सी जिनपिङको शासनकालमा कतिपय सी निकट व्यक्तिहरूलाई समेत महत्त्वपूर्ण जिम्मेवारीबाट हटाइएका कारण उनको सत्ता सङ्कटमा परेको विश्लेषण भइरहेको हो। खास गरी सीको शासनकालमा हालसम्म केही मन्त्रीहरू हटाइएका छन्, जसमध्ये रक्षा मन्त्री ली साङफू सबैभन्दा वरिष्ठ मन्त्री हुन्। उनलाई 24 अक्टोबर 2023मा पदबाट हटाइएको थियो। उनीभन्दा पछि रक्षा मन्त्री भएका वेई फेङहेलाई पनि 2024मा भ्रष्टाचारको आरोपमा हटाइयो। यस्तै विदेश मन्त्री चिनकाङलाई जुलाई 2023मा, विज्ञान प्रविधि मन्त्री वान झिगाङलाई अक्टोबर 2023मा पदबाट हटाइएको थियो। यी बाहेक पिएलएका rocket force commander general Li Yuchao, Zhang Zhenzhong, Zhou Yanning, Ding Laihang, vice admiral Zhu Xinjun, केन्द्रीय सैन्य आयोगका उपाध्यक्ष जनरल हे वेइडोङ, एडमिरल मियाओ हुवा जस्ता कमान्डरहरू पदबाट हटाइएका छन्।
जब चीनमा ठूला ठूला हेरफेरका घटना हुन्छन् तब सीको सत्तासँग जोडेर टिप्पणी हुँदै आएका छन्। सन् 2022मा उपमन्त्री सुन लिजुन, न्यायमन्त्री फु झेङहुवा, साङ्घाई र साङ्सीका प्रहरी प्रमुखलाई भ्रष्टाचारको आरोपमा हटाइएको केही समयपछि पनि यस्तै चर्चा भएको थियो। त्यसबेला त सीलाई सत्ताच्युत गरिएको र सेनाध्यक्षबाट समेत हटाइएको हल्ला बाहिर आएको थियो। कतिसम्म भने सीको सत्ता पलट भएको र उनी घरमै नजरबन्दमा राखिएको भन्दै भारतीय जनता पार्टीका नेता सुब्रमण्यम स्वामीसहित कतिपय नेता र सामाजिक सञ्जाल प्रयोगकर्ताले समेत भाइरल बनाएका थिए। यति मात्र होइन, कतिपयले त ली क्याओमिङलाई नयाँ राष्ट्रपति बनाइएको दाबी समेत गरेका थिए। तर पछि आएर ती सबै चर्चा गलत साबित भए। यति बेला पनि सी जिनपिङलाई सत्ताबाट हटाइएमा सम्भावित नेताहरूको रूपमा वाङ याङ, हु चुनहुवा, जनरल झाङ युसियाको नाम चर्चामा रहेको छ। हु जिन्ताओ निकट सुधारवादी नेता वाङ याङ 2022मा स्थायी कमिटी सदस्यबाट आउट भइसकेका छन्। कम्युनिस्ट युथ लिगका शक्तिशाली नेता हु चुनहुवा पनि हु जिन्ताओका निकट सहयोगी हुन्। उनलाई ली खच्याङ पछिको प्रधानमन्त्रीका रूपमा हेरिएको भए पनि सीले अन्तिम समयमा ली चियाङलाई प्रधानमन्त्री बनाएपछि उनी नेतृत्वको दौडबाट बाहिरिएका थिए। तर उनी चिनिया कम्युनिस्ट पार्टीभित्र निकै लोकप्रिय र स्वच्छ छवि बचाएर राखेका नेता हुन्। यस्तै अर्का सम्भावित नेताका रूपमा व्याख्या गरिएका जनरल झाङ युसिया चीनको केन्द्रीय सैन्य आयोगका उपाध्यक्ष हुन्। उनी सीका नातेदार समेत हुन्। उनको चिनिया जनमुक्ति सेनामा बलियो पकड रहेको छ। यी घटनाक्रमलाई कतिपयले सीको सत्ता कमजोर भएको रूपमा हेरेका छन् भने कतिपयले यसलाई सीको भ्रष्टाचार विरोधी अभियान, सत्ता पुनर्संरचना र व्यक्तिगत विश्वसनीयता कायम राख्ने नीतितर्फ सङ्केत गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीभित्र सीले यति योजनाबद्ध रूपमा आफूलाई स्थापित गरेका छन् कि उनलाई यति छिट्टै कमजोर बनाउन कठिन छ। सुधारवादी नीति र नेतृत्वको केन्द्रीकरणका विरोधी भएकै कारण सीका बाबुले माओत्सेतुङको समयमा कारबाही भोगेका थिए अनि सीले बेजिङबाट साङ्सीको गाउँमा गुफामा पुग्नु परेको थियो। तर जब सी सत्तामा आए तब उनले नेतृत्वको अत्याधिक केन्द्रीकरण गरेका छन्। अर्को कुरा, चीनमा कुनै पनि राष्ट्रपति कमजोर हुँदै गए पनि त्यसलाई सार्वजनिक गरिँदैन। त्यसैले अहिले सीबारे जति पनि चर्चा बाहिर आइरहेका छन् तिनीहरू अनुमानको सिद्धान्तमा आधारित देखिन्छन्। सीको स्थान लिन सक्ने भनेर चर्चा गरिएका वाङ याङ, हु चुनहुवा, जनरल झाङ युसिया चीनमा प्रभावशाली रहेकाले उनीहरू सत्तामा फर्कने सबै बाटो बन्द भइसकेको भने छैन। तर उनीहरू सत्तामा आउन सीमाथि कुनै अप्रत्याशित घटना, गम्भीर बिरामी वा उनको सिङ्गो समूह एकैपटक क्षतविक्षत हुनुपर्छ। तर चीनमा यस्तो अवस्था अहिलेसम्म आएको देखिँदैन।
शिलापत्र।